नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। सोमबार बाँकेका 8 सहित 23 जनामा कोरोना संक्रमण पुष्टि, 20 जना निको भई डिस्चार्ज। विभिन्न आपराधिक गतिविधिमा संलग्नहरू सोमबार बाँके प्रहरीद्वारा सार्वजनिक। नेपालमा सोमबार थप 403 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,62,000 नाग्यो। आगामी 3 दिनसम्म देशभर मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र छैठौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2076 को आय व्यय सार्वजनिक। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोनाकै प्रसंग। बाँकेमा सोमबार थप 8 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि हुनेमा 7 महिला तथा 1 पुरुष रहेका छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार भेरी अस्पताल नेपालगञ्जको ल्याबमा गरिएको परीक्षणमा 7 जना, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 1 जना पुष्टि भएको हो। यो सँगै बाँकेमा कोरोनाबाट संक्रमित हुनेको संख्या 4430 पुगेको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन मानबहादुर नेपालीले जानकारी दिएका छन्। उनले अहिले 98 जना संक्रमितहरू उपचार गरिरहेको पनि बताएका छन्। बाँकेमा कोरोना संक्रमण रोगको प्रकोप दर प्रति सयमा 0.74% रहेको छ। यसैगरी बाँकेका विभिन्न प्रयोगशालामा गरेको अन्य जिल्लाका 15 जनामा पनि कोरोना पुष्टि भएको छ, जसमा 13 पुरुष र 2 महिला रहेका छन्। बाँकेमा सोमबार 20 जना कोरोना संक्रमितहरू निको भई घर फर्किएका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 42,086 पुगेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। डिस्चार्ज हुनेमा 12 महिला र 8 पुरुष रहेका छन्। बाँकेमा कोरोना संक्रमित बिरामीहरूको निको हुने दर 96.75% रहेको बताइएको छ। लुम्बिनी प्रदेश सरकार परिवर्तनको खतरामा नरहेको बताइएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले लुम्बिनी प्रदेश सरकार परिवर्तनको खतराबाट बाहिर रहेको बताएका हुन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले सोमबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री चौधरीले अन्य प्रदेशको सरकारमा अविश्वासको प्रस्ताव दर्ता भए तापनि लुम्बिनी प्रदेश सरकार परिवर्तन नहुने बताएका हुन्। विभिन्न मिडियामा हल्ला चले जस्तो लुम्बिनी प्रदेशमा त्यस्तो केही पनि नभएको बताउँदै मुख्यमन्त्रीको विपक्षमा रहेर कुनै पनि नेता सांसदहरू अविश्वासको प्रस्ताव लिएर नआएको जानकारी दिएका छन्। प्रवक्ता समेत रहेका चौधरीले संसारमा कहीँ पनि नभएको आफ्नै पार्टीभित्र फौजदारी अभियोग जस्तो संगीन आरोप पत्र लगाएर प्रचण्डले पार्टीका प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पारेकोले देशलाई संकटबाट बचाउन तत्काल ताजा जनादेशमा जानुको विकल्प नभएको पनि बताएका छन्। यस्तै नेपाली कंग्रेस लुम्बिनी प्रदेशकी सचेतक निर्मला छेत्रीले संसद विघटन कार्य असंवैधानिक र अलोकतान्त्रिक भएको टिप्पणी गरेकी छिन्। छेत्रीले संसद विघटन भएको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएको र सो रिट विचाराधीन अवस्थामा रहेकोले अदालतले उचित न्यायपूर्ण निर्णय गर्ने कुरामा विश्वास व्यक्त गरेकी छिन्। कार्यक्रममा जनता समाजवादी पार्टी जसपाका नेता सहर्ष राम यादवले संसद पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। विभिन्न आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई बाँके प्रहरीले सार्वजनिक गरेको छ। सोमबार पत्रकार सम्मेलन मार्फत बाँके प्रहरीले 6वटा घटनामा संलग्न अभियुक्तहरूलाई सार्वजनिक गरेको हो, जसमध्ये अवैध हतियारको कारोबारीदेखि मादक पदार्थ सेवन गरी सवारी चलाउनेसम्म 8 जना रहेका छन्। प्रहरीले अवैध हतियारसहित बाँके डुडुवा गाउँपालिका 1 का दीपक कुमार चौधरीलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले आफ्नै पसलमा बसिरहेका चौधरीलाई खानतलासी गर्दा कम्मरको दायाँतर्फ बेल्टले च्यापेर राखेको कटुवा पेस्तोल सहित बरामद गरेको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाले जानकारी दिएका छन्। त्यसैगरी प्रहरीले मोटरसाइकल चोरीमा संलग्न नेपालगञ्ज 8 का विपिन बस्नेतलाई पक्राउ गरेको छ। गणेशपुरको तन्नु पान पसल अगाडि रोकिराखेको मोहम्मद जसगरको भे 10 प 4789 नम्बरको मोटरसाइकल चोरीको अभियोगमा बस्नेत पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको पनि बाँके प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रहरी उपरीक्षक राणाले भन्सार छली भित्राइएका विभिन्न सामग्री सहित एकजनालाई पक्राउ गरिएको बताएका छन्। पक्राउ पर्नेमा डुडुवा गाउँपालिका वडा नम्बर 1 खडौचाका राहुल गुप्ता रहेका छन्। भारतको रूपैडिया बस्ने राहुल गुप्ता र सकिल खानले भारतीय नम्बरको मोटरसाइकलमा भन्सार छली नेपाल ल्याउँदै गरेको अवस्थामा 1,30,000 मूल्य बराबरको सामग्री समेत बरामद गरिएको प्रहरीले जनाएको छ। बाँके प्रहरी प्रमुख राणाका अनुसार विभिन्न समयमा हराएका 55वटा मोबाइल फेला पारेर सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिएको छ। यस्तै बाँके प्रहरीले फरार अभियुक्तलाई पनि पक्राउ गरेको जनाएको छ। यौन दुरुपयोगको मुद्दामा अदालतबाट 6 महिना कैद सजाय भएर फरार भएका नेपालगञ्ज 1 बस्ने आकाश सार्कीलाई पक्राउ गरिएको बताइएको छ। उनलाई 2075 साल फागुन 29 गते अदालतले दोषी ठहर गर्दै 6 महिना कारागार चलान गरेको थियो। यो सँगै बाँके प्रहरीले हालसम्म 478 जना फरार अभियुक्तलाई पक्राउ गरेको पनि बताएको छ। सीमा नाकाबाट सशस्त्र प्रहरीले दुईवटा मोटरसाइकल सहित नगद रुपैयाँ समेत बरामद गरेको छ। भारतबाट भित्रदै गरेका अवस्थामा 2,42,100 रुपैयाँ बराबरका अवैध सामग्री सहित दुईवटा मोटरसाइकल समेत बरामद गरेको सशस्त्र प्रहरी बल सीमाले जनाएको हो। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट सशस्त्र प्रहरी सहायक निरीक्षक अम्बर थारूको कमान्डमा गएको टोलीले सोमबार बिहान 4 बजे नेपालगञ्ज 15 पिप्रहुवा सीमानाकाबाट लाखौं रुपैयाँका अवैध सामग्री बरामद गरेको बताएको हो। सहायक निरीक्षक थारूको कमान्डले एउटा मोटरसाइकल सहित 1,31,500 रुपैयाँ बराबरका इलेक्ट्रोनिक सामानहरू समेत बरामद गरेको छ। सशस्त्र प्रहरी बाँकेका अनुसार बिहानको समयमा हुस्सु र कुहिरो लागेका कारण केही नदेखिने भएकोले अवैध सामग्री भित्र्याउँदै गर्दा पनि सशस्त्रका सहायक निरीक्षक थारू लगायतको टोलीले सामग्री बरामद गरेको हो। सशस्त्र प्रहरीले अहिले सानो सानो सामान समेत बरामद गर्दै आएको छ। यस्तै चौलीका चेकपोस्टले चेक जाँचका क्रममा सोमबार बिहान भारतबाट ल्याउँदै गरेका बिना भन्सारका जुत्ता र ब्ल्याङ्केट सहित एउटा मोटरसाइकल समेत बरामद गरेको जनाएको छ। चौलीका चेकपोस्टले बरामद गरेको सामग्रीको मूल्य 1,10,600 रुपियाँ रहेको प्रहरीले जनाएको छ। अवैध सामग्रीलाई सोमबार नै नेपालगञ्ज भन्सार कार्यालय बुझाइसकिएको समेत सशस्त्र प्रहरीले जनाएको छ। हामीसँग राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 403 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,62,262 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म 1885 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। थप 594 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोनाको निका हुनेको संख्या 2,55,088 पुगेको छ। हाल नेपालमा 5289 जना आइसोलेसनमा रहेका छन् भने 342 जना क्वारेन्टाइनमा बसेका छन्। हालसम्म 19,52,903वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिनसम्म मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशैभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा हल्का वर्षा हुने पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। पश्चिमी वायुको प्रभावका कारण धेरै जसो स्थानमा बुधबारसम्म बदलिरही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताएका छन्। काठमाडौँमा सोमबार बिहान हल्का वर्षा भएको थियो। यस्तै उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपात पनि भएको छ। मौसमविद श्रेष्ठका अनुसार प्रणाली बुधबारदेखि कमजोर हुँदै जाने पनि बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण मुलुकभर जाडो समेत बढेको छ। नेकपाको माधव नेपाल र प्रचण्डको समूहबाट पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई इन्चार्जबाट हटाइएको छ। पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले गण्डकी प्रदेशको इन्चार्जबाट गुरुङ र लुम्बिनी प्रदेशको इन्चार्जबाट पोखरेललाई हटाएको हो। गण्डकीमा देवेन्द्र पौडेल र लुम्बिनीमा युवराज गेवालीलाई इन्चार्ज तोकिएको छ।
यस्तै प्रदेश नम्बर 1 बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने यो समूहकै नेता इन्चार्ज रहेका छन्। ओली समूहले पनि प्रचण्ड र माधव समूहमा रहेका इन्चार्जलाई हटाएर नयाँ जिम्मेवारी दिएको छ। सोमबारको स्थायी कमिटी बैठकको अध्यक्षमा माधव कुमार नेपालले गरेका थिए भने यो बैठकले नेताहरूको जिम्मेवारी टुङ्ग्याउन माधव नेपालको संयोजकत्वमा कार्यदल पनि बनाएको छ। संसद विघटनको सिफारिस गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को जङ्गबहादुर बन्ने प्रयास गरेको मानवाधिकारवादी नेता कृष्ण पहाडीले बताएका छन्। सोमबार रिपोर्टर्स क्लबले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले ओलीको प्रयासले अस्थिरतामा विदेशी र राजावादीले फाइदा उठाउन थालेको समेत बताएका छन्। सर्वोच्च अदालतले यो विघटनको फैसलालाई मान्यता दियो भने अन्यले पनि सोही अनुसारको परम्परा पछ्याउने उनको भनाइरहेको छ। उनले पार्टीको किचलोका कारण संसद विघटन गरेको केपी ओलीको भनाइको कडा आलोचना पनि गरे। उनले प्रतिनिधि सभामा पराजित भएका व्यक्ति मन्त्री हुन नसक्ने प्रावधानलाई उल्लङ्घन गर्दै हारेका व्यक्तिलाई पनि ओलीले मन्त्रीमा नियुक्ति दिएको तर्क गरेका छन्। उनले 2/3 प्रधानमन्त्रीले भारतको अयोध्या नक्कली भएको हावादारी कुरा गरेको प्रति पनि कटाक्ष गरेका थिए। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। छैठौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिता 2076 को आय व्यय विवरण सार्वजनिक गरिएको छ। आयोजक संस्था बाँके जिल्ला भलिबल संघले सोमबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको आय व्यय विवरण सार्वजनिक गरेको हो। अध्यक्ष टङ्क सिंह ठकुरीका अनुसार प्रतियोगिताबाट आयोजकलाई 47,355 रुपियाँ आम्दानी भएको छ। ठकुरीले प्रतियोगितामा 25,94,253 रुपियाँ आय भएको र 25,46,898 रुपियाँ खर्च भएको बताएका छन्, जसमा पुरस्कारमा 4,90,000, प्राविधिक खर्च 1,20,000, खेलाडी यातायात खर्च 1,87,500, आवास तथा भोजनका लागि 6,74,748 रुपियाँ खर्च भएको आयोजकले जनाएको हो। यस्तै अन्य शीर्षकमा बाँकी रकम खर्च भएको सम्मेलनमा जानकारी गराइएको छ। अध्यक्ष ठकुरीले प्रतियोगिताको सातौं संस्करण आगामी फागुन महिनामा गर्ने तयारी भइरहेको समेत जानकारी दिएका छन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। सोमबार बाँकेका 8 सहित 23 जनामा कोरोना संक्रमण पुष्टि, 20 जना निको भई डिस्चार्ज। विभिन्न आपराधिक गतिविधिमा संलग्नहरू सोमबार बाँके प्रहरीद्वारा सार्वजनिक। नेपालमा सोमबार थप 403 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,62,000 नाग्यो। आगामी 3 दिनसम्म देशभर मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र छैठौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2076 को आय व्यय सार्वजनिक। हवस् त बागेश्वरी समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।